हेलो फ्रेन्ड्स, आज चाहिँ यस्तो फोहोर ट्याङ्कीलाई चाहिँ हामीले एकदम नयाँ बनाउनेवाला छौँ। सरसफाइ गरेर चाहिँ तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर चाहिँ हामीलाई साथ दिनुहोला अनि माया देखाइदिनु होला है त।
अहिलेसम्म 2 वर्ष जति भयो होला यो ट्याङ्की चाहिँ अहिलेसम्म यत्तिकै छ अनि पानी सञ्चालन भएको छैन कि। यहाँबाट यही तल हो पुरानो ट्याङ्की चाहिँ, मासेपछि चाहिँ ट्याङ्की नै थिएन, माथि मात्र थियो। अनि यो हाम्रो गाउँको लागि चाहिँ यहाँ ट्याङ्की नै थिएन कि, अनि यहाँ बनाएको, अनि ट्याङ्की बनाएपछि चाहिँ अहिलेसम्म सञ्चालन भएको छैन। ट्याङ्कीको हालत हो सबै पुरै घारीहरू आएर ओरेर नै सबै घाँस उम्रिरहेको कि ट्याङ्कीमाथि। नयाँ ट्याङ्कीमा नयाँ ट्याङ्कीको हालत यस्तो छ कि। अनि अब यो हेर्नेवाला त कोही नै होइन, अब पार्टी यहाँ त्यहाँ भनेर बस्ने हुन्छ। त्यही भएर चाहिँ हामी बिमलेश नै छ हाम्रो भाइ, हेलो होइन, बिमलेश र म भएर चाहिँ यो सबै सफा गर्न लाग्यो कि। उसले चाहिँ आगो बाल्न थालिसक्यो अनि हामी यो सबै सफा गर्छौँ होइन। अनि फाइनलमा चाहिँ कस्तो हुन्छ है त हेरौँ। ए भित्रबाट पनि खोलेर देखाइदिन्छ, पुरै घारी छ कि, यस्तो घारी छ है, कति थुप्रेर बसिरहेको छ, धेरै भएछ। पहिरो लडेर पनि ट्याङ्कीलाई थिचिरहेको। त्यो चाहिँ आनन्दले हामी सफा गर्छौँ है त। खोल त यो, खोल त बिमलेश, सक्छ? हेरौँ है त, बिमलेशले खोल्दैछ है त भाइले, भतिजले सक्छ जान। उयो यो खोल्नुपर्छ, यो निकाल्नुपर्छ, यो भित्र जान्छ नि, उयो निकाल त, यो घाँस तान त, यो घाँस, यी बनमाराहरू के है देखाउँछ। ल ल हेरौँ है त अब। पानी त रहेछ हो, पानी यत्रो फोहोर के के किरा हो, टन्नै छ, यस्तो फोहोर छ हो। यो सब ट्याङ्की चाहिँ हामी सफा गर्छौँ है त अब। ल सबै ल, यस्तो गाह्रो छ ट्याङ्की, नयाँ ट्याङ्कीको अवस्था। यो ट्याङ्कीलाई हामी फेरि पनि नयाँ ट्याङ्कीलाई फेरि पनि नयाँ बनाउने ट्राई गर्छौँ है त। यो सब झारी सारेर हामी एक्लैले दुईजना मिलेर कतिकोसम्म राम्रो देखिन्छ त्यो तपाईँहरूलाई देखाउँछौँ। र अहिले यतिको छ, पछि कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनु है त, अनि सब्सक्राइब गर्न नबिर्सिनु। हामी चाहिँ यो धेरै भइसक्यो, 2 वर्ष भयो क्या अहिलेसम्म यसलाई यो ट्याङ्कीमा पनि राजनीति सुरु भइसक्यो। त्यही भएर अरू सबलाई भनेको हुन्छ गर्ने भन्ने हुन्छ, तर पैसाकै त्यहीँ हुन्छ कि, त्यही भएर हामी चाहिँ सुरु गऱ्यौँ है त काममा। पहिला कतिको घारी थियो, अहिले ल यत्रो यति चाहिँ हामीले सकायौँ। त्यहाँ बिमले अझ आगो तलाइरह प्राय यत्तिको सफा गऱ्यौँ कि हामीले, लगभग 65% सक्यो। ए अब यता यत्रो झारी छ अझ, अब यो पन्साउनुपर्छ गर्नुपर्छ, अझ टाइम लाग्छ। घारी घारी छ, रुख काटेको ओरेको है, पुरै घारी छ कि। अब यसलाई यो नि पल भएको छ, यसलाई नि मर्मत गर्नुपर्ने, फुटेको ओरेको।
ए फुटिसक्यो,
यो नि गइसक्यो। ल
अलिकति रहेछ त्यो त।
यत्रो ठुलो छ क्या, त्यहाँ 1000 कि कतिको हो, 10,000 लिटरको ट्याङ्की अहिलेसम्म सञ्चालन छैन। अब हामी चाहिँ, म चाहिँ के गर्छु भनेर चाहिँ यो ट्याङ्कीलाई चाहिँ जसरी भए पनि एक्लै भए पनि सफा गरेर चाहिँ पानी चाहिँ घरसम्म पुग्ने चाहिँ बनाउँछु है त। पानी पनि यहीँबाट पाइप चाहिँ छ, तर सञ्चालन यहाँसम्म लिएर आएको त छैन, हाल्नुपर्छ यहाँ नटबोल्टहरू के के छैन क्यारे। यहाँ चेक गरेर अहिले पनि देखाउँछु यो सफा गरेपछि। यो बिमलेस के अरे क्या यहाँ?
हामी चाहिँ ट्याङ्की सफा है। काकुको भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब, लाइक, कमेन्ट सेयर गरिदिनु होला।
कमेन्ट। अनि यहाँ के आइरह तिमीले के के काम गर्यो?
ए भुला चाहिँ यस्तो पनि निकालिरहेको।
के को भुत्ला त्यो?
त्यसो
के के सफा गर्यो भन्नु त हामीले?
यत्रो रुख थियो, यो निकाल्यो। अनि यतातिर घाँसहरू निकाल्यो, त्यो पनि निकाल्यो।
सबै सफा गर्यो हामीले, हो कि होइन? अब के के काम गर्नु बाँकी?
अब उयो ट्याङ्की र उयो ट्याङ्कीको यति यति भुत्ला निकाल्नु बाँकी।
अनि यो ट्याङ्क भुत्ला आयो यताको सफा गर्नु बाँकी। ल हामी के अब यो के गर्ने, सफा गर्ने हो नि त। ल बिमलेसको लागि ज्याकेट रहेछ यहाँ त, ज्याकेट बिमलेसको लागि ज्याकेट यहाँ त न तर ज्याकेट बिमलेसको ज्याकेट यहाँ रहेछ।
होइन।
कसको ज्याकेट यहाँ छुटेको छ? तातो आउँछ है ज्याकेट अहिले लाउनुपर्छ बिमलेसलाई। ल
हेलो गाइस, सबैजनालाई यो भिडियो कस्तो लाग्छ है कमेन्टमा जरुर भन्नु होला। अनि योलाई comment, share, like and subscribe गरिदिनु होला। अनि काकुलाई काकुलाई 10,000। अब चाहिँ हामी काममा लाग्यौँ।
यो यसरी लाउनेले अमीलाई क्यामेरा भिडियो बनाउने रे हाम्रो क्यामराम्यान चाहिँ ऊ है, यो क्यामराम्यान काम गर्ने म्यान।
हेलो गाइस, उहाँ चाहिँ काम गरिरहनु भएको नि। यहाँ हेर्नु त, उहाँ चाहिँ प्वाल परेको। यो चाहिँ सानो नि, यो ठुलो ट्याङ्कीमा चाहिँ प्वाल पनि परेको छैन। यो चाहिँ हाम्रो गाउँ। अनि अहिले चाहिँ हामी बारीतिर छौँ। ए बारी
बारी हो, बारी भन्छ नि यसलाई, खेत हो त यो
होइन। अनि तपाईँलाई उहाँ काकुको भिडियो कस्तो लाग्यो भनिदिनु होला। कमेन्ट, च्यानलको लागि subscribe and share.
Like share comment गरिदिने। 100 कि 1000 रे। हामीले यत्तिको त्यस्तो घारीलाई यत्तिको बनाइदियौँ है त, पुरै ब्राइट नै।
छोपे थियो प्वाल पनि। अनि यति भइसक्यो,
सबै घारी थियो कि होइन? हामीले कति सफा गऱ्यौँ, यो सबै सफा गऱ्यौँ।
यो ट्याङ्की
यो नि खोल्ने ल आइज ल बिमलेस, यो खोलौँ त।
दुईटा
त्यहाँको त देखिहाल्यो, यहाँको पुरै यस्तो भएको कि
अनि सकिहाल्छ।
ओहो केही त छैन नि यहाँभित्र। फेरि सर्प लुकेर बसिरह होला नि फेरि।
बाछ।
अनि
ए
पाइप जोड्ने ओर्ने माथिको नि खोलौँ है त एक फेर। अनि जोड लगायो के
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पानी हो।
यत्रो पानी हो, 2 वर्षदेखिको पानी अहिलेसम्म नै सुकेको छैन। कम त पानी 1000 लिटर त म बढी नै होला।
यो पानी कहिले सिद्धिन्छ थाहा छैन।
बिमलेसले भने 1000 लाइक आयो भने यसको अर्को पनि भिडियो हाल्ने रे। ल अर्को भिडियोमा चाहिँ पानीमा
यो चाहिँ पार्ट वान, अब पार्ट टू
चाहिँ 1000 लाइक आउनु पऱ्यो होइन त। ल सपोर्ट देखाइदिउँ है त बिमलेसको लागि यो भिडियो।
अनि यहाँ चाहिँ
बिमलेसले भनेपछि 1000 पुग्यो होइन त। हेरौँला है त, भ्युज भने कि लाइक भने?
लाइक
लाइक। ल त्यहाँको पानी 2000 लिटर होला सायद। त्यो पानी चाहिँ यहाँबाट चाहिँ सबै आउँछ कि आउँदैन, पास हुन्छ कि हुँदैन, सबै खोल्छौँ है त हामी। भित्रको देखाउँछु ल। त्यही हुन्छ।
यहाँभित्र चाहिँ केही पनि रहेनछ। काको चाहिँ
यहाँनिर हातमा आहा, खुल्यो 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 खुल्यो, आयो पानी। ल फाइनली पानी आयो है पानी। ए खिया यो नै बिग्रिसक्यो खिया लगाएर है। यसको त टुटी नै पो छैन त, यसबाट पनि पानी आउँथ्यो होला। यसको त टुटी नै उकिएछ।
हामी चाहिँ यसले माटो हल्लाउनु लागिरह।
के हो सर्प कत्रो ठुलो हो लट्ठी हो यो।
लक्ष्य हो, यत्रो ठुलो हो ल, कसरी हाल्ने, कसले हाले, कसरी पस्यो? यहाँ माथिबाट खै कसरी पस्छ? यहाँ त सानो पाल हो।
ए ल मोबाइल दिइहाल नि।
यत्रो लामो हो,
धमिलो पानी जान्छ नि यसले, फोहोर जति सबै लान्छ, सङ्लो मात्रै गयो क्या। आमामा
अब त धमिलो पानी आउँछ।
है धमिलो पानी गयो कि गएन?
ल आउनु सब हेरौँ धमिलो हो कि।
खै सङ्लै आइरह अहिले त अहिलेसम्म त। यताबाट कहाँ निस्क्यो पानी? खै त पानी निस्केको छैन रे यहाँ त।
त्यो पाल थुन्नुहोस् होला।
कहाँ? ए अँ त नि, ए यता त पल पो थुन्ने रहेछ, त्यहीँ भरिरहेको रहेछ। म निकाल्छु है बिमलेस।
गएको चाहिँ उयो पाल थुन्ने रहेछ, गएको भन्थेन त।
गयो पानी हेर् त त्यहाँबाट गइरह
अलिअलि गएर होला। अर्कोपट्टि नि पाल हो।
छ अर्को कति नि?
यतापट्टि हो, यतापट्टि हो पाल।
यसा यता आउनु नि पऱ्यो नि। आयो पुरै हालत खराब भयो मेरो हात नै यहाँ काट्यो। हलो हलो भन्दैछ अहिले यहाँनिर काट्यो कि। यति चाहिँ सक्यो, यो उचाल्नै सकेन। सायद बन्चरो लिएर आएर काट्नु पर्ला यसलाई। उचाल्न गर्दा पनि भएन क्या यो। अब रिपेयर भनेको चाहिँ यसलाई रिपेयर गर्नुपर्ने रहेछ है। यहाँ नि दुलो परिरहेको, फुट्न लागिरह पल छ। त्यो बिमलेस बसेको नि 3-4वटा पल छ, त्यसलाई पनि रिपेयर गर्नुपर्छ। अनि अर्को भने त्यहाँ टुटी रहेनछ, अनि त्यहाँ पनि टुटीहरू हाल्नुपर्ने हो नि। अनि त्यसपछि पाइप जोड्नुपर्छ। ल आजको हाम्रो काम भने चाहिँ यही सफा गर्ने थियो, त्यो पानी क्लियर गर्छौँ हामी। अनि त्यसपछि आजको हाम्रो काम फाइनल होइन त बिमलेस?
काकु चाहिँ यहाँबाट आइरहनु भएको, अनि भर्याङ लिएर आउनु भएको। त्यो टोइलेटभन्दा माथि छ डडङमा जाने बाटो छ, त्यही छ। के जे हेर्ने हो हेर भने मैले फ्री फायरको खेला नेट चाहिँदो रहेछ, अलि घर टाढा भएर रहेछ। यहाँ चाहिँ हामी भर्याङ हाल्यो, यहाँ उयोभित्र सबै लगाइरह नि।
फाइनल्ली यत्रो ठुलो भर्याङ चाहिँ लिएर आयो है। ठुलो भर्याङ लिएर आएर चाहिँ हालियो। तलको फोहोर चाहिँ तानेन कि त्यो। ल गाडी तल गएर
ल किराहरू हो।
बुवाले देख्दैन नि पानी झर्नु कति चिसो पानी।
धमिलो पानी आएको देख्छु। यहाँ चाहिँ धमिलो पानी आइरह। यहाँ चाहिँ 5 बजे अब काकु चाहिँ यहाँबाट निक्लिन्ला।
फाइनली ल काम सक्यो हाम्रो।
अब हामी चाहिँ घर जान्ला। अनि
रातिको कति बज्यो?
5।
5 बजिसक्यो।
खै।
3:30 बजीबाट काम सुरु गरेको, अहिले 5:30 भइसक्यो। पानी यतिको भयो, लगभग 1 घन्टा लाग्यो यहाँको पानी सिद्धिनलाई। सफा गर्दा गर्दा 1 घन्टा ट्याक्कै लाग्यो। अँध्यारो पनि भइसक्यो, पुरै उज्यालो थियो। ल ढक्कन ल ल उतार्न सकिन्छ। गरम भएन धेरै। ल छोड्यो ल।
ल अब यो कसरी?
म मिलाउँछु ल छोरा। तान्यो तान्यो ल। हो बस ल ल अब बिमले चाहिँ चुकु लगाइदिन्छ, सक्यो ल हाम्रो काम आजको। ल ल ल।
कसरी नसकेको चिज यत्तिकै।
खै भयो।
फाइनली काम सिद्धियो।
हाम्रो सबै खतरा दामी भयो। तर यो अनि यहाँ छ त नि धुन खाल्टोमा पुरै फोहोरको थियो, बबाल थियो गाडी, यतिको सफा भएको छैन। अँध्यारो लास्ट अँध्यारो भइसक्यो। अझ पनि सफा गर्दैन बिमलेश, त्यस्तो पर्दैन। पुरा सफा गरिदिएँ है त। आजको काम सक्यो ल। अब नेक्स्ट पार्टको लागि के गर्ने? च्यानललाई सब्सक्राइब अनि मेरो लागि चाहिँ 100,000 भ्युज, उसको लागि चाहिँ लाइक रे, 1000 लाइक रे।
सेयर।
अनि नेक्स्ट पार्टले म भने चाहिँ उसले भयो भने चाहिँ लिएर आउँछु, न त लिएर आउँदैन है भिडियो, अर्को भिडियो, नेक्स्ट भिडियो। ल अब हामी जान्छौँ है त। अब यसैको पानी हालेको होइन त बिमलेशको लागि है त। भित्र जाने बेला जाडो थिएन, पानी वाइल्ड जाडो थियो। अहिले चाहिँ जाडो हुन थाल्यो क्या मलाई। भित्र त तातो थियो, पानी मात्रै चिसो थियो। उसको लागि घडी लगाइयो, म त बिर्सिरहेको क्या घडी। ल चल्दिउँ। केही
हामी घर सर।
केही छुट्ने ओर्ने त छैन नि?
छैन छैन।
यो कपडा लगाइसक्यो नि नि। म सिधै गाइस काम आजको ल है त, भेटौँला अर्को भिडियोमा। Bye bye. ल अब यही लिएर जाने हो, बोकेर लिएर जाने हो। त्यहाँ बिमले यसो धोक्रो बोक्ने र यो खुर्पा बोक्यो भने त काट्ला। भित्र हाल ल, त्यही भित्र हाल ल, म भर्याङ लिएर जान्छु। अँ ए यहाँ पो आउने गरे तिमीहरू लुगडीमा खेल्न, लुगडीमा खेल्न, ए भूत भूत खेल्न यहाँ बारीमा पो आउने। ल म आएर तर्साउँछु। अँ अँ आउने होइन नि भोलिबाट, काबुले देख्यो भने त कहाँ गाली गर्ने नि भोलिबाट। बाघ आउँछ नि अब भोलिबाट त। ल हँ अँ।